सर्वप्रथम त सेवा स्यामुना नमस्ते मेरो तर्फबाट, विशेष गरी मेरो टिकटक फ्रेन्ड साथीभाइहरूमा तर्फ, म सङ्गीत प्रेमी अर्थात् ईश्वर गुरुङ राईको तर्फबाट आज चाहिँ यो भिडियो निकै लामो हुन गइरहेको छ। मैले जति जाने जति बुझेँ त्यो भिडियो चाहिँ म यहाँ तपाईहरुमाझ राख्न चाहन्छु। मेरो यो कमेन्टको एउटा टिकटक सामाजिक सञ्जाल टिकटकमा भाइरल भइरहेको रहेछ, त्यसको कारणले गर्दा म केही बोल्न गइरहेको छु। सबैजनाले यो सुरुदेखि अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला ताकि अनि त्यसपछि तपाईहरुको मनमा के कस्तो लाग्छ अनि बाँकी कमेन्ट गर्नुहोला। यो 15 सेकेन्ड, 10 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्ड हेर्नुभयो भने कुरा सबै बुझ्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस्। अनि त्यसपछि को गल्ती रहेछ, को गलत रहेछ, को सही रहेछ, त्यहाँबाट तपाईहरुले मूल्याङ्कन गर्नुहुनेछ भन्न चाहन्छु। अनि जस्तो जे लाग्छ कमेन्ट पनि गरिदिनु होला। हस् त, thank you. अब लागौँ भिडियोतर्फ। यो भिडियो हेर्नुहोस् अनि त्यसपछि म तपाईहरुलाई कमेन्टको जवाफहरू दिनेछु है।
यो कमेन्ट चाहिँ मेरै गाउँको भाइले गरेर रहेछ हो। मैले सानोमा यो भाइहरूसँगै पढेको हुर्केको हो। म राम्रोसँग चिन्छु, सबै परिवारलाई चिन्छु र धरान कहाँ बस्छ सब मलाई थाहा छ। भाइ यस्तो कमेन्ट गर्नु हुँदैन कि 15 सेकेन्डको होइन नि भिडियो, 15 सेकेन्डको भिडियो मात्रै होइन कि हर्क साम्पाङले चुनाव जितेको 3 दिनदेखि यता नियालेर होइन भिडियोहरू पोस्ट गर्ने व्यक्ति हो पो त म त होइन।
हाम्रो नवराज मेवाहाङ राई दाजुले भन्नुभएको छ, धरानमा मेयर साम्पाङलाई राम्रोसँग चिन्छु भन्नुभएको छ। दाजु तिमीलाई म एउटा कुरा के भन्न चाहन्छु भने, दाजु तिमीले मात्रै होइन, धरानको मेयर हर्क साम्पाङलाई चिन्नुहुने विश्वभरि हुनुहुन्छ। तिमीले मात्रै पर्सनल रूपमा चिनेका छैनौ, बुझ्यौ दाजु? विश्वभरि चिन्नु भएको छ। किन चिन्नुभयो भन्दाखेरि उहाँको काम गर्ने शैली, उहाँको नेपालप्रति माया, धरान उपमहानगरपालिकाप्रति माया, सद्भाव भएको कारणले गर्दा चिन्नुभयो। त्यत्तिकै चिनिएको होइन नि, तिमीले मात्रै चिनेको छैनौ नि दाजु, सारा दुनियाँले चिन्नु भएको छ, विश्व वर्ल्ड रेकर्ड राख्नु भएको छ, थाहा छ? तिमीले मात्रै चिनेको छैनौ नि दाजु। हर्क साम्पाङ, मेयर हर्क साम्पाङ सरले जित्नु भएको 3 दिन पछाडिबाट निहालेर भिडियो हाल्ने गर्नुभएको छ अरे। राम्रो हो त्यो दाजु, राम्रोलाई राम्रै भन्नुपर्छ। मेयर हर्क साम्पाङलाई तिमीले मात्रै चिनेको छैनौ नि, सारा दुनियाँले चिन्नु भएको छ, विश्वभरि चिन्नु भएको छ। नचिनी त्यति धेरै सहयोगहरू आउँदैन नि दाजु। अहिले सुम्निमा पारुहाङको धरानमै बन्दैछ, विशाल पार्क बन्दैछ धरानमै नै। नचिनी त्यत्तिकै एउटा कसैले पनि 1-2 रुपियाँ पैसा दिँदैन नि, तिमीले दिन्छौ दाजु? त्यसको जवाब छ तिमीसँग? उहाँलाई एउटा धरानप्रतिको माया, धरानप्रतिको सद्भाव बोकेर आउनु भएको छ मेयर हर्क राई। त्यही भएर उहाँलाई सबैले चिन्नु भएको छ, विश्वास गर्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि उहाँलाई सहयोगहरू आउने गर्छ। तिमीले मात्रै चिनेको छौ दाजु?
धरानको 100मा 80% जनताको चाहिँ घर नम्बरी जग्गा चाहिँ छैन।
अनि भन्नुभएको छ अर्को पनि, धरानमा 80% मान्छेको चाहिँ घर नम्बरी छैन भन्नुभएको छ। के दाजु तिमीले आएर हेरेका छौ? तिमीले आएर सबै घर घुमेका छौ? त्यत्तिकै नबोल न दाजु, पहिला बुझो, धरानमा हेर अनि त्यहाँबाट बोल। बरु 80% नम्बरी होला, 20% अहिले नै होला भन, त्यो सुहाउँछ बरु, म मान्छु। तिमीले धरान हेरेका छौ? विगत 17 वर्षदेखि म धरान बसेको छु, 17 वर्षदेखि धरान बसेर त्यहाँको के छ कसो छ त्यो अनुभव मसँग छ, मलाई थाहा छ, मैले बुझेको छु। मभन्दा धेरै वर्ष बस्ने मान्छेहरू, पुस्तौँ पुस्ता बस्ने मान्छेहरू पनि हुनुहुन्छ यहाँ। त्यो तिमीले 80% छैन भन्दा त्यो मान्छेले पत्ताउँछ, पत्ताउने कुरा गर न दाजु, त्यत्तिकै हावामा नबोल न। 80% छ, घर नम्बरी छ 80%, 20% बरु अहिले नि छ भन, सुहाउँछ बरु। र घर नम्बरीको कुरा गरेछौ, तिम्रो त छैन होला भन्ने कुरा गरेर छौ। हेरेछौ दाजु छ कि छैन मेरो? तिमीले हेरेछौ र? हेरेको छौ भने भन मलाई, मेरो छैन म भनिदिन्छु म। त्यत्तिकै हावा हावा नबोल न दाजु, बुझेर सोचेर बोल न। अनि म कुनै पार्टीको झोले पनि होइन। म आजभन्दा यो पहिला पहिला पनि भोट आयो गयो, म भोट हाल्नु गइनँ। सिधै कुरा मैले अहिलेसम्म योभन्दा पहिला दुईचोटि भोट भएको थियो, त्योभन्दा मैले दुईचोटि हालिनँ मैले, किनभने मलाई कुनै पार्टी नमन पर्ने, कुनै दलै मन नपर्ने, जति जे गरे पनि जतिलाई जसलाई पनि कुर्सीमा पुऱ्याए पनि त्यो भोलि उनीहरूले गर्ने केही होइन, फर्केर हेर्ने केही होइन। हामी जस्तो युवा, तिमी जस्तो युवा खाडी मुलुकमै खाडीमै बेचिनु पर्ने हो, हामीले रेमिटेन्स पठाउनु पर्ने हो। त्यो भएको कारणले गर्दाखेरि मैले 2 वर्षसम्म मैले भोट दिइनँ। 2 वर्ष त के, 3 वर्ष भएको थियो नेपालमा, अरू नेपालमा भन्दा पनि धरानमा एकचोटि मेयर मरेपछि अनि फेरि मेयर चुनिँदा तिलक राई आउँदाखेरि त्योसँग गरेर तिनचोटिको भोट भएको थियो। तिमीलाई थाहा छ दाजु? त्यो भोटमा मैले एकैचोटि हालिनँ। यसपालि म भोट यो जुन अहिलेको उपमहानगरपालिकाको मेयर हुनुहुन्छ हर्क साम्पाङ, उहाँ म पहिल्यैबाट चिन्छु। उहाँलाई पहिल्यैबाट चिन्ने भएको कारणले गर्दाखेरि मैले घरमा भएको मान्छेलाई पनि मेरो बाबा आमा 4 भोट छ मेरै घरमा भन्नुपर्दा, तिमीलाई सिधै भन्नुपर्दा दाजु 4 भोट मैले यहीँबाट, म विदेशमै भए तापनि मैले मेरो बाबा आमालाई भने यो मान्छेले गर्छ, यो मान्छेहरूलाई भोट दिनुहोस् है भनेर मैले यहीँबाट पनि भनेको मान्छे हो। जित्नु नजित्नु, 20 नम्बर वडाबाट जित्नु नजित्नु आफ्नो ठाउँमा छ, सबै मान्छेले त हाल्दैन नि दाजु। अनि तिमीले भन्छौ सजिलै धरानमा बसेर उयो पुरा इतिहास पढाए जस्तो गर्छौ त दाजु, तिमीलाई के थाहा छ र त्यति साह्रो धरान? अब तिमी अब सङ्खुवासभामा बस्छौ अनि धरानमा अनि के अरे श्रमदान गरे भन्छौ, सहयोग गरे भन्छौ, के गर्यौ दाजु? जुन तिमी यो अहिलेको मेयर हर्क साम्पाङ चुनिँदा तिमी दुबईमा थियौ, अस्ति छुट्टी गयौ, 2-4 दिन गयौ होला, 2-4 दिन दिदीको सुमित्रा दिदीकोमा गएर बस्यौ होला, त्यसमा अब श्रमदानको लागि 2-4 दिन गयौ होला, आफ्नो ठाउँमा छ त्यो तिम्रो खुसीको कुरा, तिम्रो सोचाइको कुरा। यति राम्रो मेयर पाए, मेयर साहब हुनुहुन्छ भनेर तिमीले सहयोग गर्नु गयो होला, ठिक छ। तर 2-4 दिन गरे भन्दैमा यसरी नखोक न दाजु, किनभने मेरो त गाउँ त्यहीँ हो, घर त्यहीँ हो, धरान त्यही हो। मेरो जन्म नभए पनि अहिलेको बसोबास त्यही हो, मेरो नागरिकता त्यहीँको छ, भोट लिस्ट त्यहीँको छ। तिम्रो छ दाजु? छ भने मलाई देखाउ त। अनि म विदेशमा भए तापनि मेरो भाइहरू नेपालमै छ, ती 3 भाइ नेपालमा छ अझै पनि। मेरो साइला भाइ अझै पनि गइरहेको छ श्रमदानमा, अझै पनि खटिरहेछ। तिमीलाई थाहा छ मै जानुपर्छ भन्ने छैन नि दाजु, मेरो साइला भाइ अझै पनि खटिरहेछ। किनभने मैले पनि एउटा बारम्बार भनिरहेको छु, राम्रो काम गर्नेलाई राम्ररी सघाउनु पर्छ है, पछि त्यो उहाँले बोकेर जाने कुरा होइन, हाम्रै लागि हुन्छ, हामी धरानेवासीकै लागि हुन्छ भनेर मैले पनि भाइलाई भनिरहेको छु। अनि भन्छौ तिमी धरानमा बसेर विरोध गर्यौ भन्छौ दाजु, कसरी विरोध गरेँ मैले? केही छ तिमीसँग प्रमाण? फेरि पनि भन्न चाहन्छु, मैले त्यो कमेन्ट तिम्रो त्यो भिडियो हर्क साम्पाङको भिडियो हालेर मैले तिमीलाई कमेन्ट गरेको होइन।
मैले त्यो अझै पनि तिमी त्यो पहिला कमेन्ट कसलाई गरेको रहेछ भनेर त्यो चेक गर, अनि त्यसपछि बल्ल बोल, अनि सुहाउँछ। त्यत्तिकै नबोल न दाजु। मैले त्यो तिम्रो कमेन्ट तिमीलाई गरेको हो भने सही छ, तिमीलाई मैले कमेन्ट गरेको भने प्रिन्ट गर्यौ ठिक छ, प्रिन्ट गरेर भिडियो बनायौ ठिक छ, जवाफ दियौ ठिक छ। मैले त तर तिमीलाई कमेन्ट गरेको होइन, योभन्दा अगाडि पनि मैले कहिले पनि कमेन्ट गरेको थिइनँ, म कुनै विरोधी पनि होइन। अनि आज कति सजिलो तिमीले विरोध गरे जस्तो लाग्यो भन्छौ। पहिला तिलक राई मेयर हुँदाखेरि सर्दु खोलामा बलुवा तिलक राईले सर्दु खोला बेचेर बलुवा उत्खनन गर्दाखेरि हर्क सम्पाङको टोली गएर हर्क सम्पाङको टाउको फुटेको, त्यहाँ गएर झडप परेको। त्यति बेला हर्क सम्पाङलाई पुलिसले पक्रेर इलाकामा थुनेको। त्यति बेला तिमी कहाँ थियौ दाजु? त्यति बेला पनि धरानेवासी हामी भएर हर्क सम्पाङको विरुद्धमा इलाका घेर्ने मान्छे हामी हो, अझै पनि जिउँदो छु म यहाँ। अनि भन्छौ तिमी विरोध गरेको भन्छौ। विरोध गर्ने भए त म त्यति बेलाबाटै विरोध गरेर आउँथेँ। जुन दिन जुन ऊ हर्क सम्पाङ त्यति बेला एउटा हाफ प्यान्टमा एक्लै बाटोमा हिँडिहिँड्नुहुन्थ्यो, त्यो दिनदेखिको मैले चिनेको उहाँलाई, त्यो दिन त्यो यात्रादेखिको चिनजान हो हाम्रो, त्यहाँबाटको समर्थक हो म पनि। भन्छौ नि कति सजिलै विरोध गरेको। विरोध केलाई भनिन्छ दाजु? मलाई सुनाउ त, मलाई सिकाउ त। र अनि अर्को कुरा घर नम्बरको कुरा आएको रहेछ। म सिधै भन्छु तिमीलाई, घर नम्बर अहिलेको होइन, घर नम्बर यो विगत 4 वर्षदेखि अगाडिको कुरा हो दाजु। तिमीलाई थाहा छ, अहिले जुन अहिले देख्दैछौ नि तिमी, त्यसको पछाडि नलाग न। यो मसँग 4 वर्ष अगाडिदेखिको छ मसँग। जुन पहिलाको मेयरले गरेको थियो त्यो गरेको कामलाई गरेको भन्नुपर्छ, नगरेको कामलाई नगरेको भन्नुपर्छ, अनि सही हुन्छ हो। अहिले पनि मेयर हर्क सम्पाङले गर्दै हुनुहुन्छ, अझै पनि दिँदै हुनुहुन्छ, कति ठाउँमा पुगेको छैन, दिइराख्नु भएको छ। तर पहिला पाउने मान्छेले त पहिल्यै पाएको भन्नुपर्छ नि। योभन्दा 4 वर्ष अगाडिको कुरा हो यो, बुझ्यौ दाजु? 4 वर्ष अगाडि नै पाइसकेको कुरा हो। तिमीले भनेर छौ पाउँछौ होला, बिस्तारी पाउँछौ, के नपाएर तिमीले यसरी विरोध गरेको होला भन्छौ। तिमीलाई विरोध गरेकै जस्तो लाग्छ दाजु? गरेको कामलाई गरेको भन्नुपर्छ, नगरेको कामलाई नगरेको भन्नुपर्छ, सिधै कुरा। पहिलाको मेयर तिलक राई हुँदाखेरिकै कुरा हो यो घर नम्बरको कुरा। त्यति बेलै पाएको छ हाम्रो, त्यति बेलै छ, त्यति बेलै सबै कुरा छ। नापीसापी पनि नगरपालिकाकै मान्छेले सबै गरेर पनि छुट्याइदिइसकेको छ हो। म गर्वका साथ भन्छु, म सुकुम्बासी मान्छे हो, सुकुम्बासी जग्गामा बस्छु। तिमीलाई भयो के? तिम्रो त त्यो पनि छैन, अनि उल्टै मेरै नै जरा खनिरहेको छौ त दाजु। साथ सपोर्ट हरदम हर क्षण रहनेछ मेयर हर्क सम्पाङ प्रति। जतिसम्म उहाँ धरान उपमहानगरपालिकाको लागि खट्नुहुन्छ, धरान उपमहानगरपालिकाको यो पदमा हुनुहुन्छ, गरिमय पदमा हुनुहुन्छ, 5 वर्ष उहाँको कार्यकाल सकभर फेरि पनि अर्को 2084मा पनि फेरि उहाँै आउनुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। किनभने यस्तै मान्छेको खाँचो छ धरानमा, यस्तै मेयरको खाँचो छ धरानमा। तिमीले सिकाइराख्नु पर्दैन दाजु, साथ सपोर्ट देऊ भनेर। साथ सपोर्ट हरदम हर क्षण हुन्छ हाम्रो तर्फबाट। हामी धरानेवासी सबै भन्दैन म, सबैले दिन्छ भन्दिनँ म। कतिपय धरानमै विरोधी छ, कति के छ, कति खुट्टा तान्ने छ, कति लिस्नो लाउने छ, सबै म भन्दिनँ। तर मेरो घरको म भइन्जेलसम्म हर्क सम्पाङको विरोधीमा हुने छैन। बुझ्यौ दाजु? तिमीले सिकाउनु पर्दैन।
म यहाँ विदेशमा बसेर त त्यहाँ गएर श्रमदान गरेर आइसकेँ, त्यो साबुन फ्याक्ट्रीमा त मैले पसिना बगाएर आइसकेँ भाइ राजा। तिमीले त त्यहाँ श्रमदानै गरेको छैनौ नि, तिमी त विदेशको विदेशी देख्छौ।
अनि तिमीले भनेर छौ यो पनि भनेको छ, म विदेशमा बसेर धरानमा गएर श्रमदान गरिसकेँ भनेछ। ठिक छ, गर्यौ, तिम्रो इतिहासमा नाम बस्यो। किनभने यो मान्छे पनि आएको थियो है, उहाँ विकट ठाउँ सङ्खुवासभाको मान्छे धरान उपमहानगरपालिकामा आएर एउटा मेयर हर्क सम्पाङको समर्थन गरेर श्रमदानमा गयो। गुड जब, एकदम राम्रो काम हो यो, गर्नुपर्छ। कहाँ सङ्खुवासभा, कहाँ भोजपुर, कहाँ धरान सुनसरी, कहाँ धरान कता के, त्यो नछुट्याउ, सिङ्गो नेपाल नेपालै हो भनेर चाहिँ म सङ्खुवासभाको मान्छे विदेशबाट गएर श्रमदान गरिसकेँ। गर न, तिमी पुग्यौ गर, म विदेशमै छु, विदेशमै बसिरहेको छु, तर म जानु सकेको छैन। तर पनि म नगए पनि मैले अघि नै पनि भनिसकेँ, अघि नै पनि सुनाइसकेँ, मेरो भाइ मेरो सट्टो पनि जाँदैछ, गइरहेछ, अझै पनि गइरहेछ होला। सधैँ न सधैँभरि श्रमदान मात्रै गरेर सकिँदैन, किनभने धरानमा बसेर श्रमदान गरेर मात्रै त हातमुख त जोडिँदैन, त्यो त तिमीलाई पनि थाहा छ दाजु राम्रोसँग। काम त गर्नुपर्छ हातमुख जोड्नुकै लागि भए पनि। तर पनि जति भ्याइन्छ फ्री टाइममा, मिलेको टाइममा, मेरो साइला भाइ अझै पनि तिमीलाई थाहा छ हामी चार भाइ हो दाजुभाइ भनेर, अझै पनि तीन भाइ घरमा छ, जसले भ्याउँछ अझै पनि गइरहेछ। तिमीले सिकाउनु पर्दैन नि दाजु, तिमीले कति सजिलै भन्दो रहेछौ, तिमी त विदेशमा छौ, गएकै छैन रहेछौ, म त गएर पसिना बगाइसकेँ भन्छौ। कि त्यो उहाँ बसेर के मै नै जानु भन्ने छ र? हाम्रो गाउँघरमा घरतिर दाजुभाइ दिदीबहिनी कोही हुँदैन र? कि तिम्रो छैन दाजु? छैन भन्दा पनि त्यत्रो त्यत्रो दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबै थाहा छ मलाई तिम्रो पनि। त्यही भएर दाजु तिमी अलि सोचेर बोल्ने गर, अलि बुझेर बोल्ने गर है। म कुनै पार्टीको झोले पनि होइन, कुनै पार्टीको म समर्थक पनि होइन। मलाई सर्वप्रथम त यो पार्टी भन्ने चिजै मलाई मन पर्दैन, आज मात्रै होइन, धेरै पहिलादेखि नै हो। जुन पार्टीमा एउटा विश्वास गरेको छु त हर्क सम्पाङलाई विश्वास गरेको छु, स्वतन्त्र पार्टी। योभन्दा पहिला के थियो र स्वतन्त्र भन्ने कसैलाई थाहा थियो? केही थियो? त्यति बेलै योभन्दा पहिलाको भोटमै नै भोट लाउनुलाई गाडी लिन आउँथ्यो, गाडीमा पुऱ्याउन आउँथ्यो। तर म त्यसमा कहिले पनि बिकिनँ, मासु चिउरामा म कहिले पनि बिकिनँ। बुझ्यौ दाजु? तिमीले मलाई सिकाउनु पर्दैन। कुनै म एक बोतल बियरमा, पेट्रोल खर्चमा, मासु भातमा म बिकिनँ। म त्यति बेला पनि भन्थेँ म स्वतन्त्र पार्टी हो, म स्वतन्त्र मान्छे हो, मलाई कुनै पार्टीप्रति विश्वास छैन भनेर म पहिल्यैबाट भन्ने मान्छे हो। जुन अहिले स्वतन्त्र पार्टी बनेर आउनु भएको छ अहिलेको उपमेयर मेयर हर्क सम्पाङ, अहिलेको धरान उपमहानगरपालिकाको मेयर हर्क सम्पाङ अहिले स्वतन्त्र पार्टी भएर आउनु भएको छ। विडम्बना यसमा छ कि मैले उहाँलाई भोट दिन पाइनँ, त्यति दुःख छ मलाई। अब आउने 2084 उहीँ उठ्नुहुन्छ पक्कै पनि, हार्नु जित्नु आफ्नो ठाउँमा छ, तर पनि म भोट उहाँलाई नै दिन्छु। बुझ्यौ दाजु? तिमीलाई यति भन्दै तिम्रो जवाफलाई म यति नै दिन चाहन्छु। र मैले फेरि पनि म तिमीलाई के भन्छु, यो मैले कमेन्ट जुन तिमीलाई गरेको थिइनँ, अझै पनि त्यो तिम्रो कमेन्ट लिस्टमा होला, त्यहाँ हेर कसलाई मेन्सन गरेर त्यो कमेन्ट गरेको छ भनेर हेर, अनि त्यसपछि चाहे त्यसको भिडियो बनाऊ चाहे नबनाऊ त्यो तिम्रो ठाउँमा छ। भनेको छौ तिम्रो जवाफ म दिन्छु भनेर, देऊ, ठिक छ, दिनै पर्छ, म नदेऊ भन्दिनँ। फेरि पनि भन्छु, त्यो मैले तिमीलाई कमेन्ट गरेको होइन र म कुनै हर्क सम्पाङ विरोधी पनि होइन, म एउटा उहाँप्रतिको एउटा समर्थक हुँ म। बुझ्यौ दाजु? अब लागौँ यो कमेन्टतर्फ। यो कमेन्ट हेर्नुहोस्, लेख्नु भएको छ अनुषा राई, मेरै बहिनी हुनुहुन्छ, काकाको छोरी। लेख्नु भएको छ, धरानमै बसेर हर्क सम्पाङको विरोध हाम्रो दाजु बौलाएछ अब सङ्गीत प्रेमी दाजु भन्नुभएको छ। म बौलाएको होइन, बहिनी, तिमीलाई प्रष्टसँग भन्छु, यो जुन नवराजले टिकटक बनाउँदाखेरि, यो भिडियो बनाउँदाखेरि म हर्क सम्पाङप्रति म बोलेको होइन। जुन यस्तै कमेन्ट नै तिमीले गरे जस्तै कमेन्टलाई मैले रिप्लाई दिँदाखेरि त्यो रिप्लाई चाहिँ यो प्रिन्ट गरेर बनाएको टिकटक हो, त्यसको त्यो स्वरूप आउँदैछ। यो तिमीले मलाई बौलाएछ अब भन्ने, म बौलाएको होइन। जस्तै तिमीले कमेन्ट गरेका छौ यहाँ, त्यस्तै मैले त्यो कमेन्ट गर्ने मान्छेलाई चाहिँ मैले 15 सेकेन्डको भिडियो हेरेर जज गर्नुभन्दा पहिला पुरै हेरेर जज गरेको भए राम्रो हुन्थ्यो भनेर मैले कमेन्ट गरेको थिएँ। तर नवारसले चाहिँ उसलाई अब हर्क सम्पाङको विरोधी भनेर चाहिँ टिकटक बनायो। केही छैन, बनाउन पाउँछ। र अर्को कमेन्टतर्फ लागौँ अब, र लागौँ अर्को कमेन्ट। खास गरी चाहिँ यो विवाद आउनु परेको चाहिँ यही कमेन्टले गर्दा हो। यो कमेन्ट हेर्नुहोस्, नरेन लिम्बू, मोबाइल नम्बर 980600 696 3 मोबाइल नम्बर पनि रहेछ। यो कमेन्टलाई चाहिँ मैले यो कमेन्टको रिप्लाई दिँदाखेरि चाहिँ मेरो दाजुले यस्तो जवाफ दिनुभएको छ, यस्तो भिडियो बनाउनु भएको छ। त्यही भएर मैले यो भिडियो बनाउन बाध्य भएँ। दाजु तिमीले पनि सुनिराख, पहिला कसलाई भनेको के गरेको त्यो बुझेर अनि मात्रै त्यसको यो गर्ने गर। अझै पनि त्यसको अलिकति नलेज छैन भने अझै घुमाउने गर दाजु। ल लागौँ यो भिडियो कमेन्टतर्फ। 20 नम्बरको मान्छेहरू भात खाने त होइन रहेछ, गु खाने पो रहेछ भन्नुभएको छ नरेन्द्र लिम्बू। आर्यौ साथा लुङ्गा, तिमी पनि भात त होइन गुई खान्छ होला त, भात खाएपछि त गुई नै हुन्छ त। तिमी कुन स्कुलमा पढेर चाहिँ यस्तो कमेन्ट गर्दैछौ? तिमीलाई स्कुलमा यही भन्नु भनेर सिकायो? स्कुलमा पढाउने सर मिसले यही भन्नु है मान्छेलाई भनेर सिकायो? म पनि एउटा धरान 20 नम्बर वडावासी हो। म पनि 20 नम्बरे वडा भनेपछि त्यसमा म पनि पर्छु। सबै मान्छे एउटै भयो भन्दैमा त्यस सबै मान्छे एउटै हुँदैन नि। एउटा मान्छे त्यस्तो भयो भन्दैमा सबै मान्छे एउटै हुन्छ। तिमीले भन्नु खोजेको के? तिमी त्यस्तो भयो भन्दैमा नेपालमा सबै मान्छे त्यस्तै हुन्छ र? त्यो कदापि पनि हुँदैन। एउटा दुईटाले गर्दाखेरि सबै मान्छेलाई नदोप्नु, जो मान्छेलाई भनेको छ त्यो मान्छेलाई दोप्नु, वडावासी पुरैलाई दोप्ने काम नगर्नु। बुझ्यौ लुङ्गा? यो कमेन्ट हेर्नुहोस्, लेख्नु भएको छ सिम्मा शुद्ध गुरुङ, उहाँले लेख्नु भएको छ,
मैले सानोमा यो भाइहरूलाई सबै पढेको।
के लेख्नु भएको छ भने 15 सेकेन्डको भिडियोले भले त्यहाँको परिवेश नबताउला, तर मेयरज्यूको नियत धरान र धराने जनताको लागि के हो विश्वले हेरिरहेको छ। सबै कार्य मेयरले गर्ने होइन, मेयर एउटा लिडर हो, उसको परिचालन सही गर्ने हो भन्नुभएको छ। Thank you so much तपाईँको कमेन्टको लागि। सर्वप्रथम त यो हुन गइरहेको, यो भइरहेको यो टिकटकमा यो चाहिँ मैले उहाँको विरोध गर्नु खोजेको होइन। सर्वप्रथम त यो चाहिँ एकजना हाम्रो यस्तै कमेन्ट मार्फत नै अलि अपच्य शब्द बोलेको भएको कारणले गर्दा चाहिँ मैले त्यो टिकटकमा त्यो कमेन्टलाई रिप्लाई दिँदाखेरि चाहिँ मेरै दाजु भनाउँदैले यस्तो भिडियो बनाउनु भएको रहेछ। सर्वप्रथम म क्षमा चाहन्छु, मैले त्यस्तो उहाँको खुट्टा तान्ने काम चाहिँ गरेको होइन, उहाँको विरोधी होइन, म उहाँको समर्थक हो। तर पनि जो कोहीलाई पनि एउटा सिङ्गो गाउँलाई नराम्रो भन्दाखेरि त्यो गाउँमा बस्छ भने जो कोहीको पनि मन दुख्छ, जो कोहीलाई पनि रिस उठ्छ। तपाईँको ठाउँमा, तपाईँको गाउँमा, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ, त्यो ठाउँमा तपाईँलाई कसैले नराम्रो भन्यो भने तपाईँलाई पनि अवश्य पनि नराम्रो लाग्न सक्छ। सो त्यही भएको हो यो घटना चाहिँ। हुन त एउटै मान्छे जस्तो सबै मान्छे हुँदैन, त्यही भएर एउटाले गल्ती गर्यो भन्दैमा सबै मान्छेले गल्ती गर्दैन। Thank you so much मिठो कमेन्टको लागि तपाईँलाई। र यो भिडियो अति नै लामो हुन गयो, त्यसको लागि म क्षमा याचना चाहन्छु। यो बोल्दै जाने क्रममा धेरै ठाउँ अपशब्द बोले होला, धेरै ठाउँ नराम्रो बोले होला, त्यसको लागि एकदमै भित्र हृदयबाट सरी भन्न चाहन्छु मेरो तर्फबाट। अनि जतिजनाले हेर्दै हुन्छ, जतिजनाले सुन्दै हुनुहुन्छ, जतिजनाले कमेन्ट गर्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जाँदा जाँदा यो पनि भन्न चाहन्छु कि हामी सबै नेपाली हौँ, कसैले कसैको खुट्टा तान्ने काम नगरौँ, कसैले कसैको कुभलो नचाहुन्। काम गर्ने मान्छेलाई गर्नु दिनुपर्छ, गरिराख्नु हुनेछ। यदि तपाईँले उहाँले गरिराख्नु भएको काममा बाधा अर्चना पुर्याउनु भयो भने त्यो काम रोकिन्छ। त्यो काम रोकिने भनेको नै तपाईँ हामी नेपालीवासीलाई नै घाटाको कुरा हो। कसैले कसैको खुट्टा तान्ने काम नगरौँ, कसैले कसैको विरोध गर्ने काम नगरौँ। म कुनै विरोधी पनि होइन, जस्ट यो सानो यो कमेन्टको रिप्लाई मात्रै दिएको मैले चाहिँ। कमेन्टलाई चाहिँ मैले रिप्लाई दिने हुँदाखेरि चाहिँ यति ठुलो मेरै दाजु भनाउँदाले गर्नुहुन्छ भनेर मैले चाहिँ सोचेको थिइनँ। अब पढी लेखेको मान्छे अलिकति बुझ्नुहुन्छ होला, कसलाई कमेन्ट गरेको हो भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ होला भन्ने हिसाबले चाहिँ मैले कमेन्ट गरेको थिएँ। तर उहाँले चाहिँ एकैचोटि अहिलेको हाम्रो वर्तमान मेयर हर्क साम्पाङज्यूलाई चाहिँ भनेको भन्नु सोच्नु भएछ, त्यो भएर चाहिँ उहाँले भिडियो बनाउनु भयो। त्यसको मैले अब त्यो मार्फत मैले धेरै गाली खाएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई क्लियर गराउन आएको। So thank you so much यतिन्जेलसम्म सुनेर साथ दिनुभयो। जय नेपाल, जय धरान, जय हर्क साम्पाङ। Take care.